माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू,
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मैले समय दिन्छु। मान्य सदस्यहरूले समयमा आफ्नो कुराहरू राख्नुहुनेछ, त्यसैले सबै मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस्। मान्य सदस्य सीता कुमारी राणा, समय 2 मिनटभित्र आफ्नो कुराहरू के हो राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, चट्याङजन्य प्रकोपको उच्च जोखिममा रहेको मकवानपुरको राक्सी गाउँपालिकामा चट्याङको पूर्व सूचना दिने यन्त्र जोडिएको भन्ने समाचारबाट जानकारीमा आएको छ। दैलेख नेपालकै चट्याङ बढी पर्ने जिल्लामध्ये एक हो। वर्षेनी चार पाँच जनाको ज्यान जाने र दर्जनौं व्यक्ति घाइते हुने गरेका छन्। गत वर्षको उत्तरार्धमा चैत 8 गते दुल्लु नगरपालिका वडा नम्बर 6 बस्ने एसईई परीक्षार्थी वर्ष 18 का गगन खड्काको चट्याङ लागेर मृत्यु भएको थियो भने अस्ति वैशाख 20 गते अपराह्न मात्र दैलेख नौमुले गाउँपालिका वडा नम्बर 8 बस्ने 31 वर्षीय दशरथ साईको चट्याङ लागेर मृत्यु भएको छ। दशरथका श्रीमती 27 वर्षीय विपना सिंह, 11 वर्षीय छोरी र 3 वर्षको छोरा घाइते भएका छन्। मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, साथै शोकाकुल परिवारमा समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। दैलेखमा चट्याङ पर्ने निश्चित भूभाग रहेकाले के कारणले निश्चित भूभागमा बढी चट्याङ पर्छ अध्ययन अनुसन्धान गर्न र चट्याङको पूर्व सूचना दिने सेन्सर सहितको यन्त्र जडानको प्रबन्ध गरी त्यहाँका मानिसहरूलाई सुरक्षित महसुस गराउन नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। चट्याङ पीडितलाई उचित राहत तथा उपचार सहयोग रूप पुर्याउन नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य देवेन्द्र पौडेल, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, पहिले प्रकृति लम्सालको दुखद निधन भयो। त्यसको पीडा र घाउ सेलाउन नपाउँदै अर्की नेपाली छात्राको मृत्युको दुखद समाचारले हामी नेपालीहरू स्तब्धित भएका छौँ। भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा बिकेट प्रथम वर्षमा अध्ययनरत छात्रा प्रिसा शाहको दुखद मृत्यु भएको छ। सम्माननीय सभामुख महोदय, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, साथै शोकाकुल परिवारजन र आफन्तहरूप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। दिउँसो 3 बजे आफ्नो बुवासँग सहज कुराकानी भएको थियो, तर उहाँ जीवित हुनु भएन। झन्डै 1200 नेपालीहरू अध्ययनरत भएको उक्त विश्वविद्यालयमा भएका यस्ता घटनाहरू संयोग मात्रै हुन् कि पछाडि कुनै कारण लुकेको छ। सम्माननीय सभामुख महोदय, स्पष्ट खोजी नीति होस् भन्ने कुरा पनि म सम्माननीय सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। उक्त विश्वविद्यालयमा नेपालीहरूको लागि थप जोखिम हो कि होइन, केवल अनुसन्धान भइरहेको छ भन्ने कुराले मात्रै पुग्दैन। सम्माननीय सभामुख महोदय, शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयमा आकस्मिक डेस्क बनाएर सत्य तथ्यको खोजबिन गर्दै त्यहाँ र संसारभरि रहेका नेपाली विद्यार्थीहरूको सुरक्षाको प्रत्याभूति गर्ने उचित व्यवस्था मिलाउनको निम्ति सम्बन्ध पक्षसँग सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हिजोदेखि कक्षा 12 को परीक्षा सुरु भएको छ। 5,12,525 जना विद्यार्थीहरू सहभागी छन्। 5,202 विद्यालयका विद्यार्थीहरूको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै परीक्षा बोर्डलाई थप प्रभावकारी बनाउनको निम्ति त्यहाँका स्थायी र अस्थायी कर्मचारीहरूको समस्या हल गरेर पनि त्यो चाहिँ संस्थालाई अझ प्रभावकारी बनाएर अगाडि बढ्नको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु। र नेपालमा पढ्ने पढाउने प्रणालीको चाहिँ सुरुवात धेरै पहिलेदेखि नै भएको र थप व्यवस्थित र प्रभावकारी बनाउनको निम्ति र नेपालमा जन्मिएका सबै छोराछोरीलाई नेपालकै शिक्षण संस्था।
मान्य सदस्य लालवीर चौधरी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस् त।
सम्माननीय सभामुख महोदय, अस्ति हाम्रो 17 गते नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको एकीकरणको सन्दर्भमा हामी कार्यक्रममा अगाडि बढाइरहेका थियौँ। त्यत्तिकैमा पूर्व मान्य रेशम चौधरीजीलाई अपहरण शैलीमा एकाएक दिल्ली बजार पुर्याइयो र यो मिडिया मार्फत आएको महिमान सिंह विष्टजीले जुन लेख्ने र पक्राउ गर्ने जुन पुर्जी काट्नु भएको छ, त्यो सर्वोच्च अदालतबाट, न्यायालयबाट त्यसलाई फर्जी भनेर भनिएको छ र यति बेलासम्म पनि सरकारले कहीँ कतै अभिव्यक्ति अथवा पत्रपत्रिकामा नआएको हुनाले म यसै गरिमामय सदनलाई सभामुख महोदय मार्फत भोलिकै दिनमा प्रधानमन्त्रीजी, गृहमन्त्रीजीले जवाब दिनु भएन भनेदेखि हामी सरकार छोड्न बाध्य भएर अनि अपरोध गर्न तयार हुन्छौँ। धन्यवाद।
अब मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, सर्लाहीको कपिलासी निवासी वीरगञ्जमा बसोबास गर्ने प्रेशर शाहको आत्महत्या कलिङ्गा इन्स्टिट्युट अफ टेक्नोलोजी भारतको उडिसामा भएको छ। यो घटना संयोग मात्र होइन, भर्खर 1-1.5 महिना पहिला बुटवल निवासी प्रकृति लम्सालको त्यो घटना भएको थियो र हाम्रो सरकारले त्यो पहिलाको घटनामा अलिकति जागरुकता पनि देखाए, तर त्यो मधेसकी बेटी भएको कारणले सरकार यसमा मौन छन्। म सरकारसँग सोध्न चाहन्छु, परराष्ट्र मन्त्रालयसँग सोध्न चाहन्छु, परराष्ट्र मन्त्रालय खालि विदेश घुम्नको लागि बनेको हो कि आफ्नो नागरिकको जीवधन सुरक्षा गर्नको लागि, चासो व्यक्त गर्नको लागि हो? यदि सरकार आफ्नो नागरिकको सुरक्षा चाहे विदेशको जुनसुकै विभागमा होस्, म सरकारसँग माग गर्न चाहन्छु यसको घटनाको न्यायिक छानबिन हो। किन हाम्रो चेलीबेटी जहिले पनि त्यही इन्स्टिट्युटमा प्रताडित हुन्छ र आत्महत्याको शिकार बन्छ? आज त्यो परिवारमा के व्यक्ति छ, उसको परिवारको सबै मान्छे फोन अफ गरेर त्यो पीडामा छ। त्यस कारणले यसमा सरकारको रवैयाप्रति ध्यान आकृष्ट गर्न चाहन्छु कि सरकार मौन छ, गृह मन्त्रालय मौन छ, परराष्ट्र मन्त्रालय मौन छ, प्रधानमन्त्री मौन छ। के यसमा पनि चेलीबेटीमा पनि विभेद? पहाडको चेली छ भने प्रधानमन्त्री फोन गरेर उसको परिवारलाई सान्त्वना दिने, मन्त्री र अरू दलको नेताहरूको लर्को लाग्ने, मधेसको चेली भएको कारणले कोही पनि बोल्न नमिल्ने, किनकि हामी मधेसी मात्र बोल्न पाउने। दोस्रो कुरा, सरकारले जुन दबिएको कुल्चिएको जो राष्ट्रको मेन स्ट्रिममा छैन त्यसको युनिटीमा बाधक बन्छ। अस्ति जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकताको दिन सरकारको षड्यन्त्रको तहत उसलाई गिरफ्तार गरियो। कुनै कर्मचारीको हैसियत छैन कि एउटा राजनीतिक लेभलमा सहमति नलिकन, स्वीकृति नलिकन कसैलाई अरेस्ट गर्छ। त्यसमा प्रधानमन्त्री गृहमन्त्रीको लेभलबाट सहमति भएरै पूर्व सांसदलाई अरेस्ट गरिन्छ। एउटा वडाध्यक्षलाई अरेस्ट गर्नलाई त प्रधानमन्त्री गृहमन्त्रीलाई सोधिन्छ भने एउटा पूर्व सांसद, एउटा पार्टीको संरक्षकलाई अरेस्ट गर्ने चिठी र त्यो कर्मचारीमाथि अनुसन्धानको त्यो कुन दलको, अहिले हाम्रो मुख नखुलोस् यहाँ, कुन दलसँग त्यो आबद्ध त्यो कर्मचारी थियो, कुन दलको इसारामा।
मान्य सदस्य बिन्दवासिनी कंसाकार 2 मिनटभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, 2082 वैशाख 19 गते मकवानपुरको हेटौडा उपनगरपालिकामा वडा नम्बर 16 र 17 को बीच भागमा अवस्थित गैरी गाउँमा ना 4 च 4833 नम्बरको एक माछा बोक्ने बोलेरो पिकअप गाडी जसले घाँस काट्ने मेसिन बोकिरहेको थियो, भित्री कच्ची सडक भाँसिएर एकाएक पानीले भरिएर ठुलो खाल्डोमा हराएको छ। घटनाको छेउमै माछा प्लान्टका लागि खनिएको बोरिङ समेत जमिनसँगै भाँसिएको छ। गाडी भाँसिन थाल्न साथ चालक र सहचालकले हाम फालेर ज्यान जोगाउन सफल भए तापनि गाडी भने करिब केही मिनेटमै पूर्ण रूपमा डुबेको छ। घटनापछि स्थानीय बासिन्दा र सुरक्षाकर्मीहरूले निरन्तर खोजी अभियान चलाए तापनि आज वैशाख 22 गते बिहानसम्म पनि गाडी फेला पार्न सकिएको छैन। सभामुखज्यू, गाडी खोलाले बगाएको थाहा छ, गाडी भिडबाट खसेको थाहा छ, तर जमिन धसेर गाडी हराएको घटना नेपालमा पहिलो पटक नै होला। यस प्रकारको घटना हाम्रो भौतिक पूर्वाधारको गुणस्तर, भूमिगत अध्ययनको अभाव र विकास कार्यमा असावधानीको स्पष्ट सङ्केत हो। म सम्मानित सभा मार्फत सम्बन्धित मन्त्रालय तथा निकायलाई यथाशीघ्र विशेषज्ञ टोली खटाई घटनाको वैज्ञानिक छानबिन गर्न, त्यहाँको जमिनको अवस्थाको अध्ययन गरेर सुधार योजना अघि बढाउन र यस्ता दुर्घटना दोहोरिन नदिन आवश्यक पूर्व तयारी गर्न आग्रह गर्न चाहन्छु। म आशा गर्छु कि सरकारले यस विषयमा तुरुन्तै ध्यान दिई आवश्यक कदम चाल्नेछ। यसले न केवल स्थानीय बासिन्दाको सुरक्षा सुनिश्चित गर्नेछ, तर भविष्यको लागि पनि यस्ता दुर्घटनाहरू रोक्न मद्दत गर्नेछ। धन्यवाद।
मान्य सदस्य रामकृष्ण यादव।
सम्मान्य सभामुख महोदय, गएको बिहिबार भारतको उडिसा राज्यस्थित केआइटिटी कलेजमा अध्ययनरत बीटेक प्रथम वर्षमा अध्ययनरत मध्य प्रदेश सर्लाही कपिलासी 8 की 18 वर्षीय प्रिसा शाह छात्रावासमा मृत फेला परेकी थिइन्। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारहरूप्रति संवेदना प्रकट गर्दछु। सभामुख महोदय, दुःखको कुरा उक्त कलेजमा यो दोस्रो घटना हो। त्यसैले घटनाको छानबिन गरी दोषीमाथि कारबाहीको लागि सभामुख महोदय मार्फत नेपाल सरकार र भारत सरकारको ध्यान आकर्षण गर्दछु। सामान्य सभामुख महोदय, नेपाललाई सीताको देश भनेर चिनिन्छ। नेपाल र नेपाली जननी जानकी भनौँ वा सीता माता नेपालकी सुपुत्री हुन्। धैर्य, सहनशील र उदारताकी प्रतिमूर्ति हुन्। सनातन धर्मावलम्बीहरूको पूजनीय श्री जानकी माताको जन्मोत्सव भोलि वैशाख 23 गते हो। त्यसैले महोत्सवका दिन सार्वजनिक बिदा दिन सभामुख महोदय मार्फत नेपाल सरकार र गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य महन्त ठाकुर 2 मिनट।
सम्माननीय सभामुख महोदय, 2 मिनट समयको लागि धन्यवाद छ। प्रश्न छ कि हामी जुन पीडा भोगिराखेका छौँ तराई मधेसमा, चाहे मधेसका जनजाति होस् चाहे थारू होस्, कता जाने कता सुनाउने, राज्यलाई त हामीले सुनाइसकेका छौँ, केही कारवाही हुँदैन। अब यहाँ मार्फत म नेपाली समाजलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो साथ जुन दुर्व्यवहार भइरहेको छ, जेलमा राखिएको छ, सजाय भएको छ 4-4 वर्ष आजीवन कैदको, र हालैमा थारू नेता रेशम चौधरी र सीके राउतको साथ जुन व्यवहार भएको छ त्यो जानेको देखेकै हो। त यस किसिमले हामीले न्याय कहाँ पाउने? राज्य विजेताको रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ र विजेता नै न्यायको कुर्सीमा बस्छ। त उनीबाट हामीले जब पराजित नै हामीलाई बुझ्छ, जबकि हामी पराजित होइन। यहाँको एङ्ग्लो गोर्खा वारको युद्धको बाद सेनाको खर्च लागि चाहिँ मधेस, तराई मधेस चाहिँ दिएको छ नेपालले, तर हामीसँग चाहिँ विजेताको रूपमा व्यवहार भइरहेको छ, कोही हाम्रो कुरा सुन्दैन। त्यसै कारण नेपाली समाजलाई हामीले यो गरेको छौँ कि अचानक उनलाई गिरफ्तार गर्यो, कुनै कारण छैन, केही छैन, एउटा फाल्स चिठी देखाएर र फेरि राज्यको सबै निकायले त्यसलाई मान्यो र उनलाई जेलमा पनि राखिदियो। 5 घन्टासम्म पीडा सहे। उनीहरू चाहिँ आफ्नो पार्टीको, दुवै पार्टीको एकीकरणको लागि इकट्ठा भएको थियो। प्रज्ञा।
मान्य सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, अस्ति भर्खर लगभग एक महिना जति भएको छ, हाम्रा नेपाली चेलीले दुखद घटना भएको भारतको उडिसा राज्यको एउटा कलेजमा लगत्तै एक महिना पनि करिब हुन पाइरहेको छैन, लगत्तै फेरि अर्की छात्रा प्रिसा शाह, उहाँ सर्लाहीमा जन्मे पनि उहाँको बसोबास वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 मा छ। उहाँको भर्खरै भएको दुखद घटनाप्रति खेद प्रकट गर्दछु, दुःख व्यक्त गर्दछु र उहाँप्रति हार्दिक श्रद्धाञ्जली र साथसाथै उहाँको घर परिवारलाई समवेदना प्रकट गर्न चाहन्छु र घटनाको तथ्य सत्य के हो छानबिन गरी सरकारले जानकारी गराउन म सरकारसँग माग पनि गर्दछु। त्यहाँ अध्ययनरत विद्यार्थीहरू सयौँको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूको मनोबल, मनोभावना अहिलेको अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ मनोबल उच्च बनाउनको लागि यो सरकारले चाँडोभन्दा चाँडो यसको सत्य तथ्य छानबिन गरी यहाँ सदनलाई पनि जानकारी गराओस् र सम्बन्धित निकायको पनि कारवाही होस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रिसा शाहको निधनबारे मान्य सदस्यहरूले आकस्मिक समयमा उठाउनुभएको विषयमा सदनको गम्भीर ध्यान आकर्षण भएको छ। उज्यालो भविष्यका सपना बोकेर अध्ययनका लागि विदेशिएका विद्यार्थीहरूको एकपछि अर्को मृत्युको घटना राष्ट्रको संवेदनशीलता र जिम्मेदारीसँग जोडिएको एउटा गम्भीर प्रश्न पनि हो। सरकारलाई यस घटनाप्रति गहिरो चासो लिँदै सत्य तथ्य पत्ता लगाउन, सम्बन्धित पक्षसँग संवाद अघि बढाउन र परिवारलाई आवश्यक न्यायिक सहयोग गर्न म निर्देश गर्दछु। साथै विदेशमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्न गराउन आवश्यक व्यवस्था गर्न समेत म निर्देशन गर्दछु। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बीना लामा।
सम्माननीय सभामुख महोदय, चैत 15 गते तिनकुने क्षेत्रमा भएको प्रदर्शनलाई हिंसात्मक बनाउन सरकारी सक्रियता जति निन्दनीय छ, त्यसपछि उक्त प्रदर्शन स्थलमा उपस्थित भएको र प्रदर्शनमा सहभागी भएकै आधारमा फरक विचार राख्नेहरू राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र लगायतलाई जुन अपमानजनक ढङ्गले प्रहरी हिरासतमा राखिएको छ त्यो क्षम्य छैन, अझ त्यो घोर भर्त्सना योग्य छ। त्यसको म घोर भर्त्सना गर्दछु। सभामुख महोदय, तिनकुने घटनाको सत्य तथ्य सार्वजनिक गर्न न्यायिक छानबिन आयोग गठन र फरक विचार राखेकै आधारमा थुनामा राखेका रविन्द्र मिश्र लगायत सबैलाई तत्काल रिहाईको माग गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य विराज भक्त श्रेष्ठ।
सभामुख महोदय, सिमरौनगढको पल्किया माई मन्दिर हाम्रो इतिहास र पहिचानको जीवन्त प्रतीक हो। 2075मा पुरातत्वविदहरूले अवलोकन गरी संरक्षणको प्रतिबद्धता जनाए। 2076मा दुरहम विश्वविद्यालयको सर्वेक्षणले यो क्षेत्र अति संवेदनशील रहेको पुष्टि गर्दै संरचना निषेध गर्न सुझाव दियो। तर 2080मा पर्यटन विभागले 4 करोडको ठेक्का लगाई सम्पदामाथि हस्तक्षेप गर्यो। स्थानीय विरोध र अवशेष फेला परेपछि 2081मा संरक्षित क्षेत्र घोषणा गरियो। त्यस पश्चात सङ्घीय मन्त्रीदेखि प्रदेश मुख्यमन्त्रीसम्मले संरक्षणको बाचा गरे। तर 2082 वैशाख 12 गते पुनः जबरजस्ती निर्माण सुरु गरिएको छ, जुन हाम्रो सम्पदामाथि सिधा हमला हो। म सरकारसँग तत्काल हस्तक्षेप गरी सम्पदा संरक्षणको संवैधानिक दायित्व पूरा गर्न जोरदार माग गर्दछु। नेपालको जय होस्।
मान्य सदस्य शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, देशको विभिन्न स्थानमा सडकको अवस्था बिग्रिँदै गएको छ। केही समय वर्षा हुनु बित्तिकै हिलो हुने र यात्रुहरू विशेष गरी बालबालिका विद्यार्थीहरू प्रभावित हुन परेको छ। दुर्घटना पनि बढ्दै गएको छ। काठमाडौँ उपत्यकामा धेरै स्थानमा मेलम्ची खानेपानीको काम ढिलासुस्ती भएको हुँदा सडकमा धुलो र हिलोको समय पानी पर्न बित्तिकै हिलो हुने र घाम लाग्ने बित्तिकै धुलो हुने भएको हुनाले यात्रुहरूले सडकमा दैनिकी आवत जावतमा धेरै शास्ति भोग्नु परेको छ। सभामुख महोदय, आउँदै गरेको वर्षा अगावै सडकमा बाँकी रहेका निर्माण कार्य सम्पन्न गर्न तथा अति आवश्यक ठाउँहरूको खाल्टाखुल्टी मिलाउन र बाँकी रहेका काम सम्पन्न गर्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य शिव नेपाली।
सम्मान्य सभामुख महोदय, एउटा उखान छ, काले काले मिलेर खाम्बाले। पोखरा विमानस्थल यस्तै भएको छ। पोखरा विमानस्थलको ब्रह्मलुटको पर्दाफास गर्छ कि गर्दैन सरकार? त्यो आँट राख्छ कि राख्दैन सरकारले? 2 अर्ब 22 करोड 40 लाख रुपियाँ बराबरको कर छुट, त्यसमा पनि 2 अर्ब 20 करोड रुपियाँ गैर कानुनी रूपमा भुक्तानी। यसले के सङ्केत गर्छ भने यो प्रश्न छ, यो परियोजना सुरुदेखि नै केही स्वार्थ समूहले कब्जा गरेको थियो। सरकारले पोखराको विमानस्थलका लागि चिनिया एक्जिम ब्याङ्कबाट 25 अर्ब 88 करोड रुपियाँ ऋण लिएको थियो। 2072 सालमा सम्झौता, 73 सालमा सुरु, 79 सालमा उद्घाटन, तर आजसम्म यत्रो समयसम्म विमानस्थल चलेको अवस्था छैन सभामुख महोदय। यो केवल पोखरा विमानस्थलको विषय होइन, यो जनतामाथिको भरोसामाथिको चोट हो सभामुख महोदय। दोषी सबैलाई कानुनी कारवाहीको दायरामा ल्याइयोस्। राष्ट्रिय गौरवका योजनामा हुने यस्ता अनियमिततामाथि शून्य सहनशीलता कडाइका साथ कार्यान्वयन गरियोस्। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीको पक्राउ प्रक्रियाप्रति सरकार राख्दै न्यायिक छानबिनको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, गङ्गबु नयाँ बस पार्क देशैभरिबाट यात्रुहरू काठमाडौँ आइपुग्ने पहिलो ठाउँ मात्र होइन, कामको सिलसिलामा काठमाडौँ आउँदा जाँदा वा विदेशबाट नेपाल आउँदा जाँदा केही दिनका लागि बस्ने क्षेत्र पनि हो। बस पार्क वरिपरि काठमाडौँ वडा नम्बर 26 र टोखा 9मा सयौंको सङ्ख्यामा होटल, रेस्टुरेन्ट, डान्स बार पनि छन्। विभिन्न किसिमका व्यापार व्यवसाय गर्ने व्यक्तिहरू मात्र होइन, आफ्नै घर बनाएर दशकौंदेखि आम सर्वसाधारण पनि त्यही क्षेत्रमा बस्नुहुन्छ। तर उक्त क्षेत्रमा निरन्तर सुरक्षा चुनौती बढिरहेको र बसोबास योग्य नरहेको स्थानीयको गुनासो छ। विशेष गरी साँझ परेपछि खुला सडकमा नै अमर्यादित गतिविधिहरू देखिने, रातभरि होहल्ला हुने, यात्रुहरूलाई विभिन्न प्रलोभन र बहानामा लुट्ने घटना क्रम निरन्तर हुने गरेकोमा स्थानीयको असन्तुष्टि छ। बस पार्क क्षेत्रलाई स्थानीय र यात्रु सबैका लागि सुरक्षित र सम्मानजनक रूपले बस्न तथा हिँडडुल गर्न सक्ने क्षेत्रको रूपमा आवश्यक सुरक्षा व्यवस्था मिलाउन गृह मन्त्रालयको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञवाली।
सम्माननीय सभामुख महोदय, जनतना जिल्लामा परेका 2-4 करोडका योजनाहरू पनि समयमा काम नहुन नसक्दा अधुरै रहने र बजेट फ्रिज हुने समस्या देखिएको छ। जिल्लाका योजनाहरूको अवस्था हेर्दा ठेकदारहरूले 30 देखि 35 वर्षसम्म कममा ठेक्का लिने तर काम समयमा नगर्ने प्रवृत्तिले धेरै योजनाहरू अलपत्र अवस्थामा रहेका छन्। सभामुख महोदय, सङ्घीय सरकार मार्फत सञ्चालन हुने योजनाहरूका निम्ति सम्बन्धित कार्यालयले ठेकदारहरूको हैसियत, क्षमता र नियत हेरेर मात्र ठेक्का स्वीकृत गर्नुपर्ने र समयमा नै अनुगमन गर्ने तथा काम छिटो सम्पन्न गर्नका लागि ठेकदारलाई प्रेसर गर्नुपर्ने देखिएको छ। ठेक्का भइसकेपछि काम अगाडि बढे नबढेको विषयमा सम्बन्धित कार्यालय जवाफदेही नदेखिँदा ठेकदारको मनमानी गर्ने भएकाले सम्बन्धित मन्त्रालय तथा सरकारवाला पक्षलाई जवाफदेही बनाउन म सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, 2082-83 को बजेट निर्माण गर्ने सिलसिलामा मात्रै मैले सम्बन्धित मन्त्रालयहरूको ध्यान आकर्षण गर्न चाहेको हो। यसपालिको बजेटमा अत्यन्तै महत्त्वपूर्ण हिसाबले कृषि क्षेत्रमा ध्यान दिन जरुरी छ। कृषि क्षेत्रमा ध्यान दियोस् र कृषकहरूलाई बजारसँग जोडिने सम्मका व्यवस्था होस्। मुलुकमा लाइन लागेर बाहिर गइरहनुभएका धेरै नेपाली युवाहरूलाई मुलुकभित्रै रोजगारीको व्यवस्था गरी खाने ठाउँहरू देखाउने गरी बजेटको व्यवस्था होस् र महिला दिदीबहिनीहरूलाई साना उद्योगहरूमा जोड्ने गरी घर घरमै एउटा 5 जना 6 जनाको समूह बनाएर घर घरमै यो स्थानीय सरकारले नै गर्न सक्छ। यसलाई नीति बनाएर चाहिँ घर घरमै साना उद्योगहरूको चाहिँ व्यवस्था होस्, बजारीकरण होस्। उत्पादकहरूलाई उत्पादन गर्दै गर्दा 100%मा 10% मात्रै उत्पादन गर्ने व्यक्तिले पाउने अनि बिचौलियाको हातमा 90% हुने यस्ता व्यवस्था आइन्दा नहुन्। बिउ बिजनको लागि रुवाबासी मुलुकमा नहोस्। खेती गर्ने बेलामा चाहिँ सबै व्यवस्था।
मान्य सदस्य सरस्वती बज्जीमय।
सम्मान्य सभामुख महोदय, वर्षायाम लागेसँगै पहाडी र हिमाली भेगका नागरिकलाई एक किसिमको त्रासले सताउँछ, गन्तव्यसम्म पुग्न सकिन्छ कि सकिँदैन भनेर। काठमाडौँदेखि खुर्कोट घुर्मी हुँदै 4 जिल्लाका मानिसहरू आवत जावत गर्ने हुँदा अब के अवस्था सृजना हुने हो? 81 साल असोजमा आएको बाढीले बाटाहरू अस्तव्यस्त छ, जताततै पहिरो गएको छ। खुर्कोटसम्मको सडक बन्ने भए तापनि खुर्कोट घुर्मीको अवस्था पनि भयानक छ। साथै हलेसी दर्शन गर्न जाने भक्तजनहरू लाखौँ लाख हुन्छ, तर च्यासमेटारदेखि छापडाँडासम्मको सडक भत्किएको छ। यो सडक कहिलेसम्म बन्ने हो? यतातिर ध्यानै नगए जस्तो छ। साथै खोटाङ जिल्लाको सदरमुकाममा आउने सडकसँग पालिकासम्म जाने सडक कच्ची भएको हुँदा स्तरोन्नति गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य सरस्वती सुब्बा।
सम्मान्य सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 40 मा भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन र आवासको व्यवस्था गर्ने उल्लेख छ। संविधानको मौलिक हकमा उल्लेख गरिएको 14वटा व्यवस्था कार्यान्वयन गर्न दलित भूमिहीनको अधिकार सम्बोधन गर्न आवश्यक छ। संविधानको मौलिक हकमा उल्लेखित व्यवस्था कार्यान्वयन गर्नका लागि 2075 मा भूमि सम्बन्धी ऐन 8औं संशोधन भयो, तर पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेन। मौलिक हक कार्यान्वयनका लागि पटक पटक भूमि आयोगहरू बने। आयोगले आआफ्ना कार्यविधि बनाई काम गरे पनि परिणाम भने ल्याउन सकेको छैन। वन र भूमि नीतिमा देखिएको विरोधाभासपूर्ण व्यवस्थाले जग्गाको वर्गीकरण आयोगलाई चुनौती बन्यो। सम्मान्य सभामुख महोदय, संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्न दलित भूमिहीनलाई आवास र कृषि भूमि सहितको अधिकार प्रदान गर्न तत्काल सदनमा भूमि, वन र निकुञ्ज सम्बन्धी विधेयक ल्याउन सम्मान्य सभामुख मार्फत नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, शून्य समयमा 3-4 पटक नदी कटानको बारेमा सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराएको थिएँ। कपिलवस्तुको क्षेत्र नम्बर 3 को चिरै नदी, सुरै नदीको कटानले आउने बर्खायाममा 3-4वटा गाउँ नदीमा विलीन हुने खतरा देखिएको छ। यसलाई नियन्त्रण गर्न तत्काल सम्बन्धित मन्त्रालयको ध्यान जाओस्। अर्को सभामुख महोदय, कपिलवस्तु पर्यटनको हिसाबले राम्रो उपयोगी स्थानमा पर्छ, तर ट्राफिक चेकिङको नाममा पर्यटकहरूलाई दुख दिने काम भइरहेको छ। भारतीय पर्यटकको भारतीय गाडी देख्न नहुने व्यवहार भइरहेको छ। यसलाई तत्काल गृह मन्त्रालयको ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, कृषि क्षेत्रलाई उत्पादन र उत्पादकत्व बढाई कृषिलाई आत्मनिर्भर बनाउने सरकारको लक्ष्य रहेको छ। तर आज समयमा मल छैन, भएको मल पनि राम्रोसँग वितरण हुन सकेको छैन। यो सम्बन्धित किसानहरू समयमा मल नपाउँदा चिन्तित हुनुभएको छ। सम्बन्धित निकायमा सम्पर्क गर्दाखेरि पर्याप्त मात्रामा मल छैन भन्ने सूचना आएको छ। त्यसकारणले म खेतभरि मकै छरिएको छ, तप्लेसन गर्ने मल छैन र तराई क्षेत्रमा जेठको महिनादेखि धानको बिउ छर्ने बेला आइसक्यो, मल छैन। त्यसकारणले सभामुख महोदय मार्फत सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, जैविक विविधताका हिसाबले नेपाल विश्वमा 25औं र एसियामा 11औं स्थानमा पर्दछ। जैविक विविधताका लागि अति महत्त्वपूर्ण मानिने सिमसार क्षेत्रहरू पश्चिम नवलपरासी जिल्लाको बर्दघाट नगरपालिकामा प्रशस्त मात्रामा रहेका छन्। यहाँका 52 घोला सिमसार, चिसापानी सिमसार, जलदेवी सिमसार, मुरली टाँडी सिमसार जस्ता थुप्रै सिमसारहरूले पानीको स्रोत संरक्षण गर्नुका साथै पर्यटकीय विकास र सन्तुलित वातावरण निर्माणमा उल्लेखनीय योगदान पुर्याउँदै आएका छन्। तर सभामुख महोदय, कृषि, सिँचाइ, ग्रामीण पर्यटन, जलचर पन्छी लगायत जीवजन्तुको वासस्थान र स्थानीयवासीहरूको आय आर्जनको हिसाबले समेत महत्त्वपूर्ण बनेका यस्ता सिमसारहरूको उचित विकास र संरक्षण हुन नसक्दा देशभर थुप्रै सिमसारहरू अलपत्र अवस्थामा रहेका छन्। तसर्थ यस्ता जीवन उपयोगी सिमसारको महत्त्व र आवश्यकतालाई महसुस गरी सिमसार विकासका लागि आवश्यक बजेट विनियोजन गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, सिंहदरबारको हाताभित्र 2079मा सम्पन्न गर्ने गरी निर्माण प्रारम्भ भएको सङ्घीय संसद भवन निर्माण आयोजनाको हालसम्म चौथो पटक म्याद थप हुँदा समेत 86% मात्र भौतिक प्रगति भएको अवस्था छ। सबैको नजर पर्ने स्थानमा निर्माण भइरहेको र पटक पटक उच्च पदस्थ राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, संसदीय समितिहरूले समेत अनुगमन तथा निरीक्षण समेत गर्नुभएको यो आयोजनाको अवस्था देशका अन्य भागमा अवस्था एकदमै नाजुक छ र त्यसै गरी अन्य भागमा सञ्चालन गरिएको आयोजनाहरू कस्तो अवस्था होला? सभामुख महोदय, आखिर यस्तो अवस्था कहिलेसम्म कायम रहन्छ र यसको जिम्मेवारी को हुने हो? यसको स्पष्ट जवाफको म माग गर्दछु। सो आयोजना शीघ्र सम्पन्न गर्न र सबै आयोजनाहरूमा हुने ढिला सुस्ती हटाउनको लागि म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य सुदन किराँती।
हेलो सभामुख महोदय, सुरक्षित नागरिक आवास कार्यक्रम सरकारको लोकप्रिय कार्यक्रम थियो। यस कार्यक्रम अन्तर्गत स्वीकृत लाभग्राही 2,14,000 थिए। लाखौँ परिवार आज प्रभावित छ। 82 र 83 आर्थिक वर्षमा विनियोजित रकम 35 करोड थियो। आवश्यक रकम 2 अर्ब 96 करोड छ अहिले पनि। सरकारले पैसा दिने आशामा 75,000 ऋण लिएर छानो हालियो। ब्याज आज डबल भयो। जनता सुरक्षित होइन। सभामुख महोदय, जनता त असुरक्षित भयो। ऋणको पासोमा परेर आत्महत्या गर्ने स्थिति छ जनताको। आवश्यक बजेट व्यवस्था गरी समस्याको समाधान गरियोस्। जताततै सरकार छैन भनिरहेको बेला सरकार म यहाँ छु भनेर देखा पर्नु पर्यो। धन्यवाद।
मान्य सदस्य सुनिता बराल।
महोदय, काठमाडौँ र काठमाडौँ बाहिरका धेरै सरकारी निकायमा हजारौं सवारी साधनहरू प्रयोगविहीन अवस्थामा भेटिने गरेका छन्। सरकारले प्रयोग नभएका सवारी साधन व्यवस्थापन गर्नका लागि कार्यदल पनि बनाएको थियो। उक्त कार्यदलले प्रतिवेदन पनि बनाइसकेको अवस्था छ। उक्त कार्यदलको प्रतिवेदनमा विभिन्न मन्त्रालय र निकायहरूमा गरेर 2000 भन्दा बढी गाडी सवारी साधनहरू चाहिँ प्रयोगमा छैनन् भन्ने तथ्य उल्लेख गरिएको छ। तथ्याङ्क अध्यावधिक नहुनु, समयमा लिलामी नहुनु, मूल्य निर्धारणमा कठिनाई हुनु, अभिलेख व्यवस्थित नहुनु र लिलामी गर्नुपर्ने सवारी साधनको राजस्व नतिर्नुका कारणले पनि धेरै समस्या परेको भनेर उल्लेख गरिएको उक्त प्रतिवेदनमा छ। त्यसकारण योतर्फ सरकारले ध्यान दिन जरुरी छ। पुराना सवारी साधनले ठाउँ मात्रै ओगटेका छैनन् कि वातावरणमा पनि नकारात्मक असर पुर्याइरहेका छन्। त्यसकारण उक्त सवारी साधनहरूमा कतिपय सवारी साधन विद्युतीय सवारी साधनमा रूपान्तरण गर्न पनि सम्भव छ भनिएको छ, जसका लागि कानुनी प्रक्रिया, कानुनी व्यवस्था गर्न।
मान्य सदस्य सुरेन्द्र राज आचार्य।
सम्माननीय सभामुख महोदय, वर्षायाम सुरु भइसकेको छ। कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत बाणगङ्गा नदीले हर्दौना र खोरिया दुई ठुला गाउँहरू वर्षौंदेखि कटान गरिरहेका छन्। गत वर्ष पनि वर्षायाममा थुप्रै गरिबका घरहरू खोलाले बगाएको छ। वर्षेनी सयौं हेक्टर खेतीयोग्य जमिन कटान भइरहेको छ। मैले पटक पटक संसदमा आवाज उठाइरहेको छु, तर सम्बन्धित निकायको अकर्मण्यताका कारण काम हुन सकेको छैन। अत सभामुख मार्फत तत्काल रोकथाम गर्नका निमित्त सम्बन्धित निकायको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य सुशीला श्रेष्ठ।
सभामुख महोदय, अहिले नेपालको पूर्वी पहाड गुराँस चिमल फुलेर रङ्गीचङ्गी बनेको छ। गर्मी छल्न टेम्के, तिनजुरे, मुकुङलुङ आदि ठाउँमा गएर 2-4 दिन बिताएर ताजगीपन ल्याउन सकिन्छ। मुन्दुम ट्रेलमा भारतीय नागरिकमाथि भएको दुर्व्यवहारको समाचारले मलाई दुखी बनाएको छ। त्यस्तै मुकुलुङ तीर्थ गर्न जाँदा भुइँमा लत्रेको बिजुलीको तारबाट गाडीमा आगो लागि 4 जनाको मृत्यु भएको र 2 जना घाइते भएको छ। मृत्युवरण गर्नुभएकाहरूको लागि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। पर्यटनको विकासको लागि सुमधुर आतिथ्य, सुन्दर प्राकृतिकका साथै सुरक्षित बन्दोबस्त पनि यत्तिकै महत्त्वपूर्ण हुने हुँदा त्यस्ता खालका लापरवाही नहोस् भनी सभामुख मार्फत सम्बन्धित निकायहरूमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य सुहाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, पूर्व भौतिक मन्त्री तथा पाँच थरका माननीय बसन्त कुमार नेम्बाङले निरन्तर पहलमा 2075 सालमा ठेक्का प्रक्रिया सम्पन्न भई शिलान्यास गरेको राकेरवि भेरटा सडकको कालोपत्री कार्य अत्यन्तै सुस्त गतिमा भइरहेको छ। यसले पाँचथर, इलाम, धनकुटा र मोरङ जिल्लालाई सञ्जालमा जोड्ने महत्त्व राख्दछ। त्यस्तै पाँचथर जिल्लाको गौरवको विषय बन्न सक्ने फिदिम रङ्गशाला 2077 सालमा शिलान्यास भएको तर अहिलेसम्म पनि पूर्णता प्राप्त गर्न सकेको छैन। त्यसले जिल्लाको खेलकुद विकास र युवाको ऊर्जाशील समयको सदुपयोग हुने भन्ने ठानिएको छ। र अन्तिममा बाढीले फेमे खोलाको पक्की पुल बगाएपछि अहिले पनि अवस्था उस्तै छ। यसको यथाशीघ्र बन्ने काम भएन भने फालुङ गाउँपालिका र फिदिम नगरपालिका अन्तर्गतका 3 वडाले बर्खामा थप कष्ट भोग्ने देखिएको छ। यी सम्पूर्ण विषयमा सम्बन्धित निकायको ध्यान आकृष्ट गर्दै तत्काल समस्याको समाधानको निम्ति म पहल कदमी गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेश सुर्खेत जिल्ला सदरमुकामदेखि दैलेख जिल्ला मुख्य सदरमुकाम नारायण नगरपालिका जोड्ने 67 किलोमिटर सडक आज पनि एक लेनको अत्यन्तै साँघुरो छ। सभामुख महोदय, नेपालको राष्ट्रिय गौरवशाली योजना पेट्रोल खानी उत्खनन दैलेखमा भइराखेको छ। उत्खननबाट प्रशस्त त्यहाँ पेट्रोल ग्यास निस्केपछि ठुल्ठुला मालवाहक गाडीहरूमा सो सडकबाट पेट्रोल ग्यास ओसार पसार गर्न पर्ने अवस्था छ। सभामुख महोदय, यो अत्यन्त दुःखद र विडम्बनाको कुरा छ। सो सडकबाट सम्भावना कति होला? सरकारले समयमा सोच गरी अब 82-83 को सङ्घीय बजेट विनियोजनमा सो सडक 2 लेनको विस्तारको लागि पुग्ने रकम विनियोजन गरियोस् भनी सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, जनप्रतिनिधिले योजना माग्ने, मन्त्रीज्यूले योजना दिने हाम्रो विकासको मोडालिटी हो। 753वटा स्थानीय तहबाट योजना माग्न मात्रै 14 करोडभन्दा बढी खर्च हुँदो रहेछ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 अन्तर्गत हुलाकी राजमार्ग सरस्वती माविदेखि नारायणपुरसम्मको छुटेको 1700 मिटर कालोपत्र गर्न राप्ती सोनारी वडा नम्बर 3 का वडा अध्यक्ष मिनकुमार थारू आएर सम्बन्धित मन्त्रालयमा निवेदन दर्ता गर्नुभएको छ। राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्त कुमार पौडेलज्यूले आएर निवेदन दर्ता गर्नुभएको छ। प्रदेश माननीय नमुना केसीले निवेदन दर्ता गर्नुभएको छ। जिल्लाको सम्बन्धित कार्यालयले पहिलो प्राथमिकतामा त्यो योजना दर्ता गरेको छ। स्वयं मैले पनि त्यो योजना दर्ता गरेको छु र सरस्वती माविदेखि नारायणपुरसम्मको त्यो छुटेको 1700 मिटर हुलाकी राजमार्गको त्यो बाटो निर्माण गर्नको निम्ति म सम्बन्धित मन्त्रालयलाई सभामुख।
माननीय सदस्य सूर्यमान तामाङ दोङ।
सम्माननीय सभामुख महोदय, म आज फेरि अरनिको राजमार्ग सडक खण्डको बारेमा म कुरा राख्न चाहन्छु। आज पनि तपाईँ हामी सबैलाई थाहा छ, धेरै वर्ष भइसक्यो सडक खण्ड कि चाइना र नेपालको सिमाना क्षेत्रलाई यो एउटा जोडिएको सडक खण्ड ठेक्का तोडेको झन्डै 5-6 महिना भइसकेको छ। आज पनि त्यो बाटो अहिले पनि अल्पत्रमा छ। अर्कोतिर यस बारेमा सरकारको र यो सम्बन्धित क्षेत्रको निकायको भूमिका के हो, त्यसबारेमा के हो, जनतालाई प्रश्न पार्नको लागि सभामुख महोदय मार्फत म यो माग गर्न चाहन्छु। अर्को डाँडाबारी क्षेत्र खोपासी तालडुङ्गा अब वर्षाको समय भयो, त्यो क्षेत्र यातायात प्रक्रियाबाट त्यहाँका जनता बन्देजमा हुनेछ, त्यस कारणले त्यो विषयमा के भइरहेको छ। अर्को आज 8 महिना।
मान्य सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाको सदरमुकाम कुलेरिया जोखिममा छ। 2072 सालको भीषण बाढीपछि हामीहरूले ठुलो प्रयास गरेर सदरमुकाम लगायत आसपासका क्षेत्रहरूलाई सुरक्षित गर्नका लागि 3 अरब 92 करोड 28 लाख रुपियाँको लागतमा बबई भादा ओरै नदी नियन्त्रण आयोजना सञ्चालनमा ल्यायौँ। उक्त आयोजनाले अझ पनि 30% काम गर्न बाँकी छ। तर हालै नेपाल सरकारले सो आयोजना कर्णाली नदी नियन्त्रण आयोजनामा गाभ्ने र त्यसको कार्यालयलाई डडेलधुरा लैजाने भन्ने निर्णय गर्यो भन्ने सुन्नमा आएको छ। यो हाम्रो लागि असह्य छ। म गम्भीरतापूर्वक नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यो कार्य तत्काल रोकियोस्, म आग्रह पनि गर्न चाहन्छु। म साथै आम बर्दियाली जनतालाई दलगत स्वार्थभन्दा माथि उठेर आफ्नो सुरक्षाका लागि सचेत हुन र दबाब सिर्जना गर्न पनि आह्वान गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, 2077 साल जेठ 10 गते नवराज विक सहित 6 जना युवाहरूलाई भेरी नदीको तीरमा जातीय विभेदको कारण बर्बरतापूर्वक हत्या गरिएको हामी सबैमा सर्वविदितै छ। सभामुख महोदय, मङ्सिर 2080 मङ्सिर 15 गते जिल्ला अदालतले 23 जनालाई जन्मकैद र अभियुक्त मध्ये 17 जनालाई जातीय विभेदको थप 2 वर्ष सजाय र 50,000 जरिवाना तोकिएको थियो। तर सभामुख महोदय, सोमाकान्त मैनाली मातृका प्रसाद भण्डारीको इजलासले सुर्खेत जिल्लाको उच्च अदालतले जिल्ला अदालतको फैसला संसदीय समितिको प्रतिवेदनलाई व्यवस्था गर्दै जातीय विभेद कसुरको सजाय बदर गर्नुले पीडित परिवारलाई झन पीडित बनाएको र न्यायालयप्रतिको विश्वसनीयता कमजोर बनाएको छ। शोषित पीडित जनताले न्याय कहाँ पाउँछन् भन्ने प्रश्न पनि उब्जिएको छ। उक्त फैसलालाई सच्याउनको लागि सभामुख मार्फत यसै गरिमामय सदनबाट न्यायालयसँग जोरदार माग गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, धातुहरूमध्ये तामा विद्युतको असल सुचालकको रूपमा लिइन्छ। नेपालमा विद्युत विकासको प्रचुर सम्भावना भएको हुनाले तामा धातुका खानीहरूको अध्ययन, विश्लेषण, सम्भाव्यता अध्ययनका साथ खानीको उत्खनन र प्रशोधनले देशको समग्र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुन्छ। हाम्रो देशमा देशका विभिन्न भागमा हाम्रा अग्रजहरूले नेपाली सिप, क्षमता र ज्ञान लगाएर थुप्रै तामा खानी सञ्चालन गरेका र तामाबाट विभिन्न भाँडाकुँडा आफ्नै देशमा निर्माण गरेर आत्मनिर्भरतातर्फ देशलाई लगेको कुरा हामी सुन्न पाउँछौँ। गोर्खा जिल्लाको बारपाक सुलीकोट गापाको ग्याजीमा र पालुङटार नपाको धुवाकोटमा हाम्रा अग्रजहरूले तामा खानी सञ्चालन गरेका थिए। त्यसैले तामा खानी सञ्चालनको जनशक्ति उत्पादनमा हाम्रा विश्वविद्यालय लगायतका शिक्षण संस्थालाई र जनशक्ति उत्पादनको लागि पाठ्यक्रम निर्माण गर्न र गोर्खा जिल्लाका ग्याजी, धुवाकोट लगायत देशका विभिन्न भागमा तामा।
मान्य सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, केही दिन अघि नागरिक उन्मुक्ति पार्टीका एकजना नेता रेशम चौधरीमाथि गैर कानुनी ढङ्गले पक्राउ गर्ने र 5-5 घन्टासम्म कारागारमा राख्ने कामले यो देशको कानुनी राज्य र सुशासनको खिल्ली उडाएको छ सभामुख महोदय। त्यसैले म सभामुख महोदय मार्फत सरकारलाई यसमा संलग्न व्यक्ति र सबै क्षेत्र कुन कुन क्षेत्रका को को संलग्न भए यसको खोजी गर्न, अनुसन्धान गर्न र कारबाहीमा ल्याउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो कुरो, यो विपद व्यवस्थापन अन्तर्गत बाढी पहिरोले भत्काएका घरहरू सरकारको आर्थिक सहयोगमा बन्ने कामहरू भइरहेको छ। यसै सन्दर्भमा भोजपुर जिल्लाका धेरै गाउँहरूमा बनेका घरहरू यो सङ्घ र प्रदेशले दिनुपर्ने तोकिएका रकमहरू अहिलेसम्म पनि उपलब्ध गराएको छैन, जसले गर्दाखेरि गरिब जनताहरू ऋणमा।
माननीय सदस्य हृदयराम थानी।
सम्माननीय सभामुख महोदय, देशको 19% क्षेत्रफल ओगटेको कर्णाली प्रदेश भूगोलको दृष्टिले ठुलो तर विकासका सवालमा अत्यन्त पछाडि परेको तथ्यलाई सायद पुष्टि गर्न पर्दैन। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसक्दा पनि कर्णालीका दुःख उस्तै छन्। कर्णाली सधैँ उपेक्षित छ। सरकार र नेताहरूका लागि कर्णाली तीर्थ देखाउने तर जिम्मेवारी प्रदर्शन नगर्ने विषय बनेको छ। देशको क्षेत्रफलको हिसाब गर्ने तर यहाँको मानिसको जीवन, आवश्यकता, सुविधा र दायित्वप्रति उत्तरदायी नहुने प्रवृत्ति सबै सरकारको समान देखिन्छ। बजेट जति आफ्नै निर्वाचन क्षेत्रमा खन्याउने उपल्लो तहका नेताहरूका लागि कर्णाली केवल भाषण र क्रान्तिकारी प्रदर्शन गर्ने विषय मात्र बन्छ। तसर्थ राज्य सरकार र उपल्लो तहका नेताहरूले बुझ्नुपर्छ कि कर्णाली हैकम लाद्ने र शासन गर्नका लागि मात्र होइन, कर्णाली समानुपातिक र न्यायोचित विकासको हकदार पनि हो। त्यसैले आउँदै गरेको देशको 74औं बजेटमा पनि विगत झैँ सरकारले कर्णाली जनताको आवश्यकता सम्बोधन गरेन भने हालसम्म राज्यले नपुर्याएको नजरको क्षतिपूर्ति माग्न कर्णालीका जनता बाध्य हुनेछन्। धन्यवाद।
माननीय सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, सरकारले राज्य आतंक अत्याधिक ज्यादा गरेको छ। 40 दिनदेखि रविन्द्र मिश्र लगायतका साथीहरू आज पनि थुनामा छन्। तिनकुनेमा भएको घटनामा विभिन्न मानवाधिकार सङ्गठनहरूले राज्यले मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेको भनेर पुष्टिसम्म गरिसकेका छन्, तर राज्य थुनिराखेको छ। राज्यलाई म सोध्न चाहन्छु, पोखरामा बेलुन पट्किँदासम्म तिमीहरू न्यायिक छानबिन समिति बनाउनेले दिनाडै सबिन महर्जनलाई टाउकोमा गोली हानेर मार्नेले आज न्यायिक छानबिन समिति किन बनाउँदैन? त्यो न्यायिक छानबिन समिति आवश्यक छ कि त राज्य र सरकारमा बस्ने बित्तिकै गोली हान्न पाउने पूर्ण अधिकार यदि राज्यले दिएको हो भने भोलि एकपटक सत्तामा पनि हामी बसौँला, एक दिन त आउला नि त। त्यो भावनाले सम्माननीय सभामुख महोदय, यसरी राज्य आतंक गरेर मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेर आज तिनकुनेमा 1400 राउन्डभन्दा बढी असुर ग्यास र गोली हानिएको छ। यस्तो अवस्थामा पनि आज पनि रविन्द्र मिश्र लगायतका नेताहरूलाई 6-6 पटक म्याद थपी थपी आज तपाईँको